गुड मर्निङ साथीभाइहरू। ल है, यस्तो हुन्छ यो पाहुना आएपछि टक्क उठ्न पाएन, मुख ठ्याक्क धुन नपाउँदै कफी आएर यो हो नि त अनि रिल्याक्स लाइफ। ल स्वागत छ आजको भ्लग। आज अब यो सिटी एक्सप्लोर गर्ने हो यहाँनिर है। अब यो पहिला पनि आएको हो म यो ठाउँमा, पहिला पनि हेर्नुभयो होला भ्लग। आज अब कता, ओहो चिसो चिसो त हावा लाग्यो त। आज अब कता कता गइन्छ घुम्नलाई। अब बिहानीको सुरुवात कफीबाट भयो। ल morning exercise, PT number 1. What you want to go outside?
No, cold.
Good morning. Enough?
No sleep.
You got enough sleep?
No sleep.
Relax life. Huh?
Eating, sleeping, eating, sleeping.
Enjoy. ल है त साथीभाइहरू, हाने फिस अलरेडी it. ओ अनि माछालाई त दिएन नि त खानेकुरा,
हिजो बेलुका दिएको होइन, अनि तिमी त्यो मलाई बिहान बेलुका दिन्छ त नि।
अनि अहिले खान पर्दैन त्यसलाई। ए हो र? ओ यो त अहिले पो ठुलो देख्यो त यतापट्टि। It looks big now.
It is big.
त्यो अलिकति ठिक हुन्न रहेछ कि।
ए यताबाट अलिक सानो देखिँदो रहेछ, यताबाट ठुलो देखिँदो रहेछ क्या यो सिसाले। ल राष्ट्रपतिको घर।
राष्ट्रपतिको घर।
ल साथीभाइहरू, ल्याममा हान्नुपर्छ अब।
तिमीले कुन नेरी कि नेरीले दह्रो ठोक्छ है।
इट नै इट. खोइ त एलिसाले,
आउँछ ऊ अहिले खानलाई। सेक्दै
एलिसा ल हामी सुरु गर्दै गरेमा।
भात चाहिँ अलिकति कक्रा कक्रा परेको भएछ क्या, खै किन हो यार। हातले खाउने यार।
म त पाहुना हो नि त, यहाँ पाहुनाको स्टाइलमा खाँदैन, टक्क चम्चाले खान्छु त्यहाँ, होइन साथीभाइहरू? Enjoy enjoy. ब्यास कता सर पार्टीमा? अनि यस्तो हिरो हिरोनी बनेर जान्छ त काममा पनि।
पार्टीमा होइन काममा। घर चाहिँ तिमीहरूलाई जिम्मा दिएको अब हेर।
ल हेर अब हामी यहाँ टक्क तिमीहरू आउन्जेलसम्म पुसपास सब होइन,
भरे भात सात पकाएर राख।
मैले पुसिसकेँ, सब रेडी भइसक्यो।
त्यही भएर भनेको खासमा।
ल के सफा छ
त्यो उस हुँदैन ब्ल्याक मास्टर।
दिइसकेँ।
ल केटाहरू टक्क अब के गर्नु, विदेशको जिन्दगी यस्तै छ भनेर पुरा त्यो पछाडि साइग्रेसको म्युजिक हालिदिनु त।
ल राम्रोसँग बस्नु, राम्रोसँग घुम्नु है।
चाबी लगाइदियो, चाबी लगाएको त चाबी।
कता? ए यहाँबाट लाग्यो हुन्छ, यहीबाट यसो किटिका हान्यो हुन्छ।
म बिदाइदिउँ। गएको ल, ल बाई बाई।
ल bye bye
खोइ नेरीलाई बाई भन्छु। Neri bye, see you tonight, bye.
Bye bye. See you later.
Bye. Oh where is key?
I think the husband take her.
Where हो?
I think husband.
ओ मुला, तिमीले चाबी लगायो कि क्या? हेर त त्यहाँ। घर ठुलो भएपछि लिफ्ट आउनै टाइम लाग्ने यार। आयो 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 आयो। भनेपछि म कहाँ जानु पर्यो? जिरोमा त होला नि। आहा, मलाई चाहिँ यो लिफ्टमा चढ्दा जहिले के डर लाग्छ भने बिचमा अड्क्यो भने के गर्ने होला त्यो। अनि आउँछ नि उसहरूमा लिफ्ट फत्ते खस्यो भने कसरी बाँच्ने भन्ने यस्तो डर लाग्छ। ढुक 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 भएर जाने। यिनीहरूको यस्तो पुरानो टाइपको लिफ्ट छ है, हेर्दाखेरि के त्यो यस्तो सोच्न त नआउने यस्तो बेला। लिफ्ट चढ्ने ओइ कति नम्बर हो?
16मा हान, 16 थिएछ।
फेरि सोह्र। ल बाई।
जाउनु।
ल ल भाइ ल
दुइटै उठाइदिएछ लसङले।
ल जाउँ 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 गुरुजी माथि है त, सर्लक्क लाएर। ल हेर म कट्टुमा छु यहाँ फेरि, कट्टु ट्राउजर ड्रेस त फेरि दादाको अनेक छ। कति ह्यान्डसम भएको यो मोरा, लोभे लाग्दो। बल्ल छमा पुगेछ, कति ढिलो यार। ल अब आज घुम्न अहिले एकछिनमा घुम्न निस्किने हो, यतै छेउछाउमै घुम्ने हो। अनि त्यही हो आजको भ्लगहरू। अब यो ठाउँको एक्सप्लोर हल्का हानिन्छ थोरै। भोलि चाहिँ अर्को यही ठाउँमा ठुलो ताल छ, मैले पहिला पनि भ्लग चाहिँ गराएको हो, त्यो तालतिर घुम्न जान्छ भोलि। उनीहरूले पनि छुट्टी लिन्छ त्यसपछि। पुगेछ तिनीहरूको बुढाबुढी।
देखिया पनि छैन होला कता हो वहाँनिर त्यो रातो गाडीको छेउमा।
They walk on it.
From there there is bus stop, they will go from bus stop. Wait, I will पुलमा पुल। Thank you.
साथीभाइहरू,
हामी हिँड्यौँ है अब, क्या निन्द्रा लगाएर 0 0 है।
first floor,
First time
first time.
up to this floor in Poland. ल अब हामी यो ठाउँमा खासै टाढा चाहिँ जाँदैनौँ, बाहिर चिसो चिसो पनि छ अनि निन्द्रा लाग्यो क्या राति नै, हिजो गफ गरेर बस्यो 2 बजीसम्म, त्यही भएर अब चाहिँ यसो एकछिन घुम्नलाई है त। Where are you going?
I don't know.
हामी कहाँ पुग्यौँ यार, आएको भराइ नै छैन त हिजो आएको जस्तो बाटो। No no no, I think there is still someone maybe press here.
Which floor are we?
We didn't watch there which floor it. पाखे हामी त रोक्यो होइन, रोक्ने बित्तिकै फ्याट्ट निक्लेको त। 7 floor. First time 7 फ्लोरमा रोकिएर खुल्यो, कसैले दाबेको थियो होला कि, अनि हामी त ल फ्याट्टै निक्लेको त कहाँ कहाँ पुग्यो कहाँ पुग्यो त ढोका खोज्छु उताङ्गिन हो। यहाँ 0 लेख्नु पऱ्यो नि त, it should be 0 here. Now it is न ताँगा ताँगा। Okay, this is the ground floor. हो, यही ढोका नदेखेर म त कस्तो ढिस भयो यार यो। अब लप्साङहरूले सुन्यो भने यिनीहरूले जिस्काएरै ओहो चिसो त।
Oh.
यसको त्यसो है, ओहो भेरी कोल्ड, हावा त लायो त।
Aha.
Look how tall is this big, A is this big रे is this building. ल हेर्नु त यत्रो माथि, अग्लो चाहिँ साह्रै अग्लो। First time in lift, didn't know anything coming from village. यार लास्ट कमेडी भयो यार अहिले यार धन्न। There is nobody so that nobody saw us. बिल्ला हुने नि अहिले हाम्रो। ल ट्रली बस है यो चाहिँ टक्क पहिला नेपालमा पनि राजाको पालामा ट्रली बस थियो भन्थे, अब हामीले त राजाको पालामा नि अझै अलि अगाडि ट्रली बस थियो भन्दै यस्तो ट्रली बस। अहिलेको गणतन्त्रवालाले सबै बेचेर खायो भन्थे, अब के भन्ने अब राजतन्त्र गणतन्त्र भन्दा पनि म चाहिँ नेपालतन्त्र भइदिए राम्रो हुन्थ्यो, राष्ट्रतन्त्र। बिचरा राज के भन्छ हिजोको आन्दोलनमा यार, हिजो भन्दा नि भ्लग गरेको चाहिँ आजको दिन हो, अब यो भ्लग भोलि आउला। बिचरा एकजना गोली खाएर बित्यो, एकजना त्यो पत्रकार पनि त्यहाँबाट भिडियो सुट गर्दा गर्दै त्यहीँनिर जलेर मृत्यु भयो अरे यार बिचरा। सबै दुईजनालाई संवेदना, हार्दिक संवेदना। लास्टमा चाहिँ नेपाली नागरिक नै रहेछ मर्न पर्ने चाहिँ। ओइ green, A it is already off, let's go little ahead हो, there is no signal
No.
there न there.
Why?
So त्यही हो साथीभाइहरू, अब यो टाउकेहरूको पछि लाएर केही हुँदैन। अहिले पनि अब यो राजा राजा भनेर नि हुने केही होइन, राजा आएर नि गर्ने केही होइन। कि त त्यो यो पार्टीको टाउकेहरूलाई सिधै राजाले घोक्रो ठ्याक्लाएर निकाल्ने भए कुरो ठिक हो, नत्र भने राजा आएर गर्ने के? हामीलाई त जसरी हुन्छ नेपाल चाहिँ बनेको बन्न पऱ्यो भन्ने कुरो हो कि। राजा आए पनि पार्टीवालै भए पनि जो होस् मतलब भएन, नेपाल बन्नु पऱ्यो, त्यो हो। अनि सबैजना राजाको लागि भनेर नि हिँडेको होइन कि यो अहिलेको आन्दोलनमा नेपाल नेताहरूदेखि दिक्दा दिक्क लागेर चाहिँ हो मान्छेहरू अहिले यो राजावादी भनेर, यो राजा आऊ देश बचाऊ भनेर हिँड्नुभएको छ सबैजना नेपाली जनताहरू। अब के गर्नु, अब यस्तै छ अब नेपालको परिस्थिति। बिचरा दुईजना नेपाली नागरिक मऱ्यो नि त होइन लास्टमा, यो साला चुतियाहरूले गर्दा। त्यो अनि सर्वसाधारणको घर जलाउनुको साटो यो टाउकेहरूलाई चाहिँ लगेर जलाउनु नि, तिनीहरूको पार्टी कार्यालयमा जानु जलाउनु, मान्छेहरूको घर किन जलाउने यार बिचरा। त्यो ल हाम्रै घर भइदिएको भए, तपाईँको घर भइदिएको भए कस्तो हुन्थ्यो होला, कति जिन्दगीभर लगाएर कमाएको हुन्छ मान्छेहरूले। अनि यसरी अब त्यो चाहिँ नगरेको राम्रो है साह्रै, त्यो यस्तो चाहिँ साह्रै नरमाइलो लाग्यो। झन् हामी विदेश बसेर अब हामीलाई त लास्टै त्यो न्युजहरू हेरिरहेको हुन्छौँ। अनि एकछिन है यसरी टक्क सिस्टम भइदियो ट्याक्क, हामी आफैले पनि कन्ट्रोल गर्नु पऱ्यो कि। अब जेब्रा क्रसिङमा ट्याक्क गाडी ठ्याक्क रोक्छ, अब टेन्सनै हुँदैन क्या। तपाईँ अब नेपालमा भयो भने हामी आफूले पनि सिस्टम अलिकति गर्दै जस परिवर्तन गर्दै हिँड्नु पऱ्यो। भोटिङ गर्ने बेला कस्तोलाई गर्ने भनेर। अब यो राजनीतिक कुरा धेरै नगरौँ। अहिले चाहिँ यो सिटी के अरे सिटीलाई यसो हल्का देखाउन हिँड्ने सिटी नै यहाँ एउटा राम्रो पार्क छ, हामी पार्कमा जाँदैछौँ। सो यो राजनीतिक कुरा गऱ्यौँ अलिक फ्रस्ट्रेट भएर दिमाग टेन्सन हुन थाल्छ अहिले फेरि। सो गाइज यो चाहिँ पोल्यान्डको तिखी भन्ने सिटीमा छौँ अहिले। यो यसरी टक्कै यहाँनिर साइकल हिँड्ने लेन एउटा, मान्छे हिँड्ने लेन एउटा, गाडी हिँड्ने लेन यता, यसरी यस्तो व्यवस्थित भयो भने पो अनि देशमा नि मजा आउँछ त यार। देशको कुरा गरे कि विरक्त लाएर दिमाग चट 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 गरेर आउँछ, के गर्नु। यहाँनिर यी सर्कस हुन रहेछ, 3 तारिकमा रहेछ, अप्रिल 3 मा होला सायद, 5 बजे सर्कस भनेर त्यहाँनिर बोर्ड टाँसेको छ। Do you want to ride this bicycle? Yes. ल यहाँ चाहिँ अब यस्तो यो के अरे पैसा उ गर्ने, कार्ड हाल्ने, टक्क चलाउने।
I just हो।
Maybe tomorrow we will ride when we will go to that lake. हामी भोलि ताल जाँदैछौँ, ताल जान्छौँ होला, यहाँ नजिकै छ एउटा ताल, 2-3 किलोमिटर उता। अनि त्यो बेला चाहिँ यही साइकल राइड गरेर जानु पर्ला भोलि। सो तपाईँहरूलाई पनि देखाउँछौँ हामी भोलिको भ्लगमा यो राइड गर्ने तरिका यताउता। मलाई पनि त्यति विधि थाहा छैन, यहीँ लप्साङहरूलाई थाहा छ। अनि तिनीहरू नि भोलि उनीहरूको पनि ड्युटी छुट्टी हुन्छ, अनि भोलि जानुपर्छ त्यता। ल अहिले चाहिँ हामी यहाँ पार्कमा छौँ। यो पार्कको नाम के हो चाहिँ मलाई पनि थाहा छैन है। ओ कस्तो अब यो लगायो गर्मी हुन्छ, खोल्यो फेरि चिसो हुन्छ। अहिले पातहरू सब झरेको नि त, यो अब बल्ल पलाउने बेला आउँदैछ अब। त्यो कारणले गर्दा यहाँ कस्तो यो सबै काँडा उम्रे जस्तो देखेको नि। Let's finish this side and later will go there. यहाँ चाहिँ चर्च हो यो चाहिँ पक्कै पनि।
Church.
Church या उ त्यहाँ हो माथि नै ऊ प्लसको साइन छ त।
It's a church.
What I said?
Church.
Church, church, open your ear.
Church.
So यहाँनिर चाहिँ के रहेछ यो? What is this? अब फेरि इङ्ग्लिसमा छैन यहाँनिर। न मान्छे मरेको होला क्या, क्यान्डल स्यान्डल छ। Maybe somebody dead here. राति चाहिँ यहाँ बत्ती बल्छ कि यस्तै यस्तै यो छ नि, योबाट बत्ती बल्छ अनि राम्रो देखिन्छ राति। यहाँनिर लेखा रहेछ ए ताँगा here is something. पोल्यान्डको भयो, लिथुनिया, लाटभिया, यो त पहिला हङ्गेरी, स्लोभाकिया, यता Germany, Czech Republic, Ukraine. What is this for? There is no in English language. English ल्याङ्ग्वेजमा रहन्छ कि। ल यहाँ चाहिँ पानी झरिरह माथिबाट। You want to shower, you can go there. म उल्टो त घुमिनँ, सबैजना यताबाट उता घुमिरह नि यार। ओइ मासला सिंह आएछ क्या भनिरहेको म त यार। यता क्यामेरामा हेर्दै थिएँ, सिधै त्यहाँ हेरेको त अब हो कहाँबाट सिंह आएछ, आज चाहिँ जुत्न पऱ्यो भनेको धेरै भएको थियो नजुतेको। यस्तो छ यो तिनतिरै यो सेपमा छ क्या। What is this? त what is this?
यो त काठहरू नै हो। Maybe it is a wood.
Twigs. Twigs na twigs.
छु
This is twigs.
what twigs.
Branch. Dried branch.
Let's go. ल यतातिर नि छ पार्कहरू नै छ, यतातिर पछाडितिर। अब चाहिँ हामी यो चर्चतिर जान्छौँ है। Can we go inside that or no?
Oh, how would I know?
यहाँ चाहिँ this Jesus Christ, अनि this who is An
It's Bobel. I don't know.
Powell लेखेको क्या अरे, ज्यान पवेल। उहाँ चाहिँ को? महात्मा गान्धी त?
Huh?
His Mahatma Gandhi. हेर्दा त महात्मा गान्धी जस्तै देखेँ मैले त, हो कि होइन? उहाँ चाहिँ को? बिपी कोइराला। उहाँ चाहिँ खोइ यहाँ चढ्नुहुन्छ कि हुन्छ नि? 2011 एडीमा बनाएको भनेको त धेरै भएर हुन्छ बनाएको। यहाँ घन्टाघर छ एउटा। यहाँ चाहिँ के हो यो? सोली डिओ अनर एट ग्लोरिया लेखेको के अरे, तर के हो चाहिँ थाहा छैन। यहाँनिर पढौँ न, यता के लेखेको, एउटा इङ्ग्लिसमा लेखेको छैन यहाँ।
It's not Polish.
यता रिटर्न एनिथिङ। ओ त्यहाँ त भित्र क्यान्डलहरू। ए church, it is church.
Yeah, church nga. Where inside
Let's go न, let's go.
Mm-hmm.
Let's go, let's go. Clothes. छैन, what you want? यसले पूजा गर्न लागेको छ है साथीभाइहरू, चर्चभित्र होला गर्नु। Today you will going to get a lot of के भन्छ त्यसलाई, आशीर्वाद। No, no, you do for me. ल साथीभाइहरू, त्यो डोनेसन रहेछ। म त एक ज्लोती लेखाएको थियो, अनि म त एक ज्लोतीको चाहिँ एउटा क्यान्डल बाल्ने होला भनेर 5 ज्लोती हाले, 5वटा बाल भनेर होला भनेर त्यो क्यान्डलको होइन डोनेसन हो पो भन्छ। म त ठिस भइरहेको थिएँ। यहाँ चाहिँ एउटा घन्टाघर छ यहाँ यो माथि। So what is this?
Heart. Heart.
Hut. So यो पछाडिको दृश्य चाहिँ यो चाहिँ चर्च भइहाल्यो। भयो, राम्रो छ त यार, यस्तो डिजाइन चाहिँ राम्रो हुने के। Let's round न, राउन्ड this way, एक राउन्ड हानौँ, त्यसपछि हामी यो ठाउँबाट अर्को ठाउँतिर जान्छौँ। यतातिर सबै पोस्टरहरू रहेछ कि यस्तो यस्तै। ओहो ए बुझेँ मैले, जेसस क्राइस्टको खुट्टामा हान्दाखेरि हात हातमा यो हानेको भने त्यो के अरे उसमा के काठमा त्यही त्यो जेसस क्राइस्टलाई यस्तो झुन्डाएर उ गरेको त्यही नै रहेछ कि यहाँनिर। ए यहाँनिर तर घाम उतैबाट आएको भएर देखिएन है। यहाँ सायद पानी फाउन्टेन होला, अहिले चाहिँ पानी आएको छैन। यसको अनदर साइड। ओहो कति राम्रो राम्रो केटी। ओहो मन्दिरमा यस्तो बोल्नु हुँदैन भने। यहाँ एकजनाको मृत्यु भएको छ। के हो यो? हार्दिक संवेदना यार। You kill it? Hey you killer, murderer.
What color?
परेवा चैट भएछ यार। What you want to fry? Fry it and eat.
Hell.
What you don't like?
Ew.
Very tasty.
Really?
This design looks like a crown of the king. राजा महाराजको यस्तो त्यो टाउकोमा लगाउने हुन्छ नि, त्यसै टाइपको कि। हामी अहिले यो औचन भन्ने मार्केटमा छिर्न लाग्छौँ। औचन जस सुपर मार्केट हो, ठुलो हुन्छ यो मार्केट चाहिँ, ठुलो के सबै चिजहरू पाइन्छ। यो कसको छाउरा हो अगाडि अगाडि आइरह, आमा सुत्दै भगाइन्छ उसले। ओइ इला डाम्नालाई उचालेर थेचार्छ। अनि साथीभाइहरू हामी त्यो मार्केट गयौँ, तर मार्केटमा चाहिँ भ्लग गरेनौँ। अनि त्यहाँबाट आयौँ। अब चाहिँ हामी अब यो घर आइपुग्यौँ। आजको भ्लग त्यस्तो विधि उस चाहिँ भएन, कताबाट हो बाटो, त्यस्तो विधि इन्ट्रेस्टिङ त भएन। भोलिकोमा अलिक इन्ट्रेस्टिङ हुन्छ। भोलि चाहिँ हामी सबैजना लप्साङ हामी सबैजना जान्छौँ। साथीभाइहरू यो चाहिँ माथिबाट आजकोमा राम्रो है, यो आइफोनबाट खिच्या हो। कुन चाहिँ आइफोन रे भाइ तिम्रो?
17।
17 त्यो ओ यो फत्तै खस्यो भने त मेरो 2 महिनाको स्यालेरी जान्छ।
ग्रिस क्यान्सल हुन्छ भाइ, यतै समातेर फेरि।
ल हिँड चटपटे, तिम्रो चटपटे बनाएको अब हाम्रो लास्ट उयोमा ending. Hello, you want to eat चटपटे?
यस्तो दामी बिस्कुट ल्याएर राखिदिएको झन् उयो नि होइन के अरे,
खायो त नि बवाल। यो त इन्टरनेसनल बिस्कुट हो कि। ल हाम्रो यहाँनिर भयो है खानपिन। तिमीलाई म एउटा कुरा सोध्छु है, के अरे कोका कोला के यो मुख नजोडिकन भन त, बोल त,
त्यो मिल्दै मिल्दैन नि यार, त्यो कोक भन्ने बेला नि मिल्दैन, ल
बोल न, बोल न, बोल ल, भन न, भन।
कोका कोला अनि त्यो नर्मली
होइन
मिलिहाल्छ नि यतिकै नि।
त्यस्तै हो नि हुने नै,
अनि
होइन कि त्यहाँ मैले एउटा भिडियो
मुखै जोडिन्न कोका कोला।
अँ हो तिमीले हेरिसकेको रहेछ भन।
के किन कहाँबाट के?
म त्यो मै पहिला सुरुमा त्यहाँ हेरेको त्यो मान्छेहरू यसमा गर्छ।
ए यस्तो
He thinks he is the genius.
ओ चुप लाग न, चुप लाग। Tell that Coca Cola without touching lip.
Huh?
Coca Cola without touching lip न
How would you say Coca-Cola without touching lips?
Tell न,
yes
Now you already said that, yes.
से न से
Coca-Cola.
Yes.
Coca Cola. No, then tell how if you say in normal way,
त्यस्तै हुन्छ नि।
Oh,
did your lip touch?
Coca-Cola. No.
Say na say.
Coca-Cola.
It doesn't touch. Why you need to do Coca-Cola?
म त्यही भन्न मैले पनि लप्साङले मलाई एकचोटि होइन यस्तै गरेर मैले भन्दा पनि मुखै त्यस्तो बनायो लास्टमा, पछि त यसो फिल गरेको त आफै म पहिल्यै थाहा थियो मलाई, क्वेसन गरिसकेको थियो पहिला लप्साङले, त्यही भएर
Now you got it. ए यिनले पहिल्यै थाहा पाएको रहेछ र पो त। अहिले म यहाँ फ्लप भयो नि त झन्। मैले यो खासमा म उहाँ उतै हुँदाखेरि यो चाहिँ म लप्स्याङलाई गएर भन्छु भनेर यो पुरा आएको के।
होइन उसले मलाई यस्तो कुराहरू क्वेसन सोधिरहन्छ,
म तिम्रो बाउ हो भाइ, यस्तो कुरामा त आमा
म चाहिँ हुन्छु लु
मैले पनि ट्राई सुरुमा होइन, सुरुमा त्यसले भन्दाखेरि मैले नि कोका कोला गरेर ट्राई गराएको थिएँ। पछि त्यो नेपाली अनि यो त यत्तिकै गर्दा नि यत्तिकै गर त भनेर भने कोका कोला हेर्दा पनि टच भएन। तिमीलाई भन्छु भनेको बिर्सिएको थिएँ कि अहिले तिमीले कोका कोला भनेपछि बल्ल याद आएको हो कि।
कोला कोला भन्छु नि।
Touching the lips.
अन्त नेरीले यस्तो गर्दा कोका कोला,
कोका कोला भन्दो रहेछ उसले चाहिँ।
Coca-Cola.
मैले पनि यस्तै गरेको थिएँ सुरुमा लप्साङले क्वेसन सोध्ने बेलामा, अझ मुख मिलाइ मिलाइ कोका कोला भन्दै थियो, पछि त नर्मली कोका कोला हुँदो रहेछ।
Coke.
म चाहिँ कसो केटो त ट्याक्कै एकैचोटिमा कसरी टच हुन्छ यस्तो, अझ पुरा थाहा भए जसरी गरेर कुरा गरेँ भने पहिल्यै थाहा रहेछ। अनि ल साथीभाइहरू झुकाउन सकेन आज,
लप्साङ लामालाई प्लेट
तर मैले यसलाई झुकाएँ नि त नेरीलाई। You become full
Yeah.
as always.